दर्शकबिन नमस्ते। जुन दृश्यमा देखिरहनु भएको छ बाटो, आज म दाङबाट रोल्पासम्म अटोको यात्रा गर्दैछु। बाटो एकदमै खराब छ, देखिरहनु भएको छ यहाँनिर। अब म चाहिँ अर्को बाटो आएको हुनाले चाहिँ यहाँनिर गाडी मोटर कुनै पनि हिँडेको छैन, बर्खा याममा भएर होला होइन। यहाँ चाहिँ पहिरो भड्केको धेरै कुनै गाडीको लिक पनि छैन यहाँनिर होइन। अब यहाँनिर यसरी विश्राम गरेर तपाईँले यो नाका देखिरहनु भएको छ, यो सीमा समाप्त भयो। अब यहाँबाट म फेरि अगाडि बढ्छु। अब यहाँनिर प्यासेन्जर हुनुहुन्छ जम्मा दुईजना है। अब यो यस्तो डाँडा पाखा पार गरेर जाँदैछु म। तपाईँ देख्न सक्नुहुन्छ मुनि खोलामाबाट माथि हेऱ्यो भनेपछि यति डरलाग्दो जङ्गलहरू, झरनाहरू, बर्खायामको झरना है। यो फेरि सधैँ मास हुँदैन, यो सधैँभरि हुँदैन यो झरना। अब यस्तो छ है, बाटो एकदमै खराब छ होइन। एकदमै भिरालो भन्नुहुन्छ भने यति भिरालो छ कि होइन, पुरै गाडीको डिसै तातेर अटोको होइन। यसरी टायरमा पानी हालिराखेको छु, पछिबाट देख्दै हुनुहुन्छ। यहाँनिर यसरी खोला नालाहरू, जङ्गलहरू पार गरेर जानुपर्छ। पहाडमा म गइराखेको छु। बाटो एकदमै खतरा छ। अब यता कुनै कुनै ठाउँमा त आफै ढुङ्गा पन्छाएर रुखहरू साइड लगाएर पनि गइराखेको छ मामुहरू होइन। अब अगाडि दृश्यमा बाटो हेर्नुहोस्, यस्तो लास्टै जीर्ण भइसकेको छ यो बाटो होइन। यहाँ चाहिँ अब प्राय यसै सिजन सिजन बेलामा कुनै कुनैहरू आउनुहुन्छ, नत्र भने यो बाटो आउनुहुन्न है। म जाँदाखेरि चाहिँ यो म शहीद राजमार्गबाट गएको थिएँ। त्यहाँ चाहिँ अब ठुला ठुला बसका, टिप्परका, ट्र्याक्टरका लिकमा चाहिँ अलिकति अप्ठ्यारो भएको हुनाले म अर्को बाटोबाट भएर आएको छु। आज म पहिले यो अर्को सीमाबाट गएको थिएँ होइन। यो जुन यो होलेरी घोराईको सीमाबाट गएको थिएँ। अहिले चाहिँ म यता धौलाबाङको सीमाबाट आएको छु होइन, सिमानाबाट आएको छु। अब यहाँनिर यसरी अब अगाडि करिब करिब म जाँदाखेरि 1.5 घन्टामा पुगेको थिएँ भने आउँदा अलिक चाँडो हुन्छ, तर एकदमै रिस्क मोलेर होइन आउनुपर्छ होइन। अब टाढाको यात्रा हो होइन, एकदमै अब टाढा, त्यही माथि सिमानाकै नाका पर्छ होइन। सिमाना नाका भन्ने मात्र आउँछ मलाई, सिमाना पनि पर्छ। त्यहाँ चाहिँ अलिकति पटक्कै काटेर जानुपर्छ होइन। यदि पटक्कै नकाटेर जानुभयो भने फेरि अप्ठ्यारो हुन्छ, बाटोमा ट्राफिक चेक सबै हुन्छ होइन। यदि तपाईँहरूको कागजपत्र गाडीको सबै ठिक छ भनेपछि मात्र लिएर जानुहोला होइन, होइन भने चाहिँ अलि अप्ठ्यारो नै हुन्छ होइन। यसरी अब म केही समयपछि अब दाङ पुग्छु होइन। अब अहिले चाहिँ मैले आउँदा भिडियो बनाएको, जाँदा त भिडियो बनाउने नि अप्ठ्यारो भयो होइन। यस्तो अप्ठ्यारो बाटो छ। यो बाटो त धेरै राम्रो हो होइन। यो अर्को गाडी मोटर हिँड्ने बाटोबाट गयो भने त्यहाँ त ठुला ठुला लिकबाट हाम्रो अटोको लिक कुनै पनि तरिकाले मिल्दैन होइन। तब यहाँनिर मोडनिर बाटो देख्न सक्नुहुन्छ, यस्तो जीर्ण भइसकेको बाटोमा होइन। अब यहाँनिर आफ्नो ज्यानको बाजी राखेर हिँड्नुपर्छ होइन। अब त्यही माथि तपाईँ यो बाटो हिँड्नु भएको छैन होला सायद होइन। यसमा माथि भन्दै हुनुहुन्थ्यो बाटो हुन पनि सक्छ नहुन पनि सक्छ, बर्खायाममा पहिरो पनि गएको हुनसक्छ, आफ्नो विचार गर्नुहोस् भन्नुभएको थियो माथिका त्यहाँको बसोबास गर्ने मान्छेहरूले। तर हामी आफ्नै जबरजस्ती लगाएको। अब यहाँबाट अघि बाटो धेरै बन्द भयो भने चाहिँ फेरि फर्केर अब होलेरी पुगेर फेरि अर्को बाटो समेटेर आउनुपर्छ। अहिले यो कहाँनिर हो भन्नुहुन्छ भने ठ्याक्कै बालीकोट राम्चे भन्छ होइन, यो बाटोबाट आएको धौलाबाङ सिमानाबाट। अब फेरि यो दाङ हो है, यो दाङ जिल्ला नि पर्छ। हामीले रोल्पा सिमाना अघि मैले देखाएको थिएँ, त्यो पार गरिसक्यो, यो दाङ जिल्ला सिमानामा पर्छ। अब तपाईँको रोल्पा र दाङ त्यति टाढा छैन है, सिमानाको हिसाब गर्ने भने अब 15 मिनटको फरकमा हो। अब तपाईँ यहाँबाट झर्ने घोराई, नारायणपुर, तुलसीपुर आउनुमा अलिकति टाढा 29-30 किलोमिटर पर्छ। तर बाटो भने अब यस्तै हो। अब जब हिँड्यो भनेपछि अब बेलुका घरमा आइन्छ कि आइँदैन त्यो चाहिँ निश्चित हुँदैन होइन। अब के हुने हो थाहा हुँदैन। तपाईँ देखिरहनु भएको छ। अब यो बाटोमा सायद तपाईँ पनि हिँड्नु भएको छ होला होइन। अब यहाँनिर यसरी जाम लिक नै मिलेन।
कुनै कुनै ठाउँमा यदि तपाईँ बाइकमा एक्लै सिङ्गल यात्रा नगर्नु होला होइन, बाटोमा ठुला ठुला ढुङ्गाहरू आएको हुन्छ माथि भेरबाट, अनि त्यो ढुङ्गा एक्लै पन्छ्याउन सकिएन भने यहाँनिर कुनै काम छैन, बाइकको यात्रा एक्लै नगर्नु होला। यदि तपाईँको साथीहरू हुनुहुन्छ भनेपछि राम्रो छ होइन। अब हामी त पछि मैले दुईजना प्यासेन्जर हुनुहुन्छ, म छु, तिनजना भयो भने त अब सानो सानो ढुङ्गा त चाहिँ अब फुटाएर पनि साइड लगाउन सकिन्छ। यदि सक्नुहुन्छ भनेपछि अब तपाईँ यसो बाटोमा केही पन्छ्याउन सक्ने सामानहरू पनि लगेर जानु होला होइन, होइन भने अझै गाह्रो पनि पर्न सक्छ होइन। यस्तो छ नाका सिमाना है, रोल्पा दाङको बाटो यस्तो छ। यदि तपाईँहरू पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले यस्तो खालको भिडियोहरू ल्याइराखेको हुन्छु होइन प्राय।
यो के को हो?
तल खान्छ, तल यो कहाँ छ उत्तरी? अहिले बाटो फेरि जाकिने माथि जाएको त फेरि।
ए ल छैन।